ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
राष्ट्रिय जनमोर्चाका महासचिव डिल्लीराम आचार्यले तराईमा दिनौजसो हुने हत्या र हिंसाले राज्यको उपस्थितिमाथि प्रश्न चिन्ह लागेको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा जिल्ला कार्यालय काठमाडौँले आज राजधानीमा आयोजना गरेको विरोध सभामा बोल्दै महासचिव आचार्यले संविधान सभा निर्वाचनको मिति 3 पटकसम्म तोकेर पनि सम्पन्न गराउन नसकी जनतालाई ढाँट्ने काम नेपाली कांग्रेसको नेतृत्वमा रहेको सात दलले गरेको बताउनुभयो।
तीन पल्ट ढाँट्यो। यो ढाँट, यो छल, यो बेइमानी आज कांग्रेसको नेतृत्वमा सत्तामा भएको सात राजनीतिक दलले गरिरहेको छ। जनता ढाँट्ने काम गरेको छ।
सोही कार्यक्रममा राष्ट्रिय जनमोर्चाका नेता हरि आचार्यले सरकार र सदनमा बस्नेलाई सम्पूर्ण जनताले दबाब नदिएसम्म कुम्भकर्ण झैं सुतेकाहरू निर्वाचनका लागि नजुट्ने बताउनुभयो।
सरकारमा बस्नेहरू, यो देशको संसार सञ्चालन गर्नेहरूलाई ठूलो दबाब नदिएसम्म, सम्पूर्ण न्यायप्रिय जनसमुदायहरूबाट दबाब नदिएसम्म यो सम्भव हुनेवालो छैन।
संविधान सभाको चुनावको नयाँ मिति तोकी त्यसलाई सम्पन्न गर्न तथा गणतन्त्रको स्थापनालाई सुनिश्चित गर्न जनचेतना उठाउनु र आन्दोलनलाई संगठित पार्नु आजको आवश्यकता भएको निष्कर्ष निकाल्दै राष्ट्रिय जनमोर्चाले सत्तारूढ दल र सरकारमाथि दबाब दिनका लागि मङ्सिरमा एक हप्ताका लागि संविधान सभा र गणतन्त्रको सप्ताह कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। Sanjeev Bagale, ANA.com.np।